नमस्कार दर्शकवृन्द, धरानमा श्रमदानको विषयलाई लिएर मेयर उपमेयर गुटबीच झन्डै कुटाकुट भएको छ। बाँकी भिडियोमा हेर्नुहोला।
3 दिन 4 दिन हो त नि आएको।
एकछिन के अरे त्यही त उसले के अरे लेखाले भेषराजले उ गर्छ नि त, त्यसले गर्दा
कार्यान्वयन उसलाई कार्यान्वयन गराउनु उसले प्रक्रिया गरेर तपाईँको
त्यही त त्यो गरौँ न, ठिक छ।
होइन, भएन नि।
त्यो उसले के अरे ऊ भन्नु न, त्यो ठिक छ, मैले बुझेँ।
स्रोत चाहिँ यहाँको होइन कि प्रदेशको स्रोत हो।
त्यो ऊ के अरे उसले सुनिश्चित गर्छ।
आएको भने यति आएको हो कि यो आएको चाहिँ हामीले पहिचान गर्नुपर्ने।
त्यही त मैले बुझेँ कि उसले त्यो एकचोटि सोध्छु नि म है, त्यो उसलाई सोधौँ न
यो त दुःख भयो नि त भने, यो त दुःख भयो नि त।
भेषराजलाई, त्यो ऊ खेमजीलाई भन्नु न, खेमजीलाई भन्नु न, मैले बुझेँ नि त्यो खेमजीलाई मैले गर्नु भन्नु।
यो सुन्नु न, तपाईँले लाउनु कि यति गरेपछि उसले फाइल उठाएर ल्याउँछ नि त। यहाँ कस्तो खेम्रे उहाँ आफैले गर्छ नि, भोलि तपाईँकैमा आउँछ नि त यो।
त्यही त त्यो चाहिँ ठिक छ कि त्यो गरौँ न, त्यो दिनु नि त एकचोटि त्यो उसलाई के अरे निवेदकलाई दिनु न।
अनि यो दुःख पायो नि त बेकार आएको बजेट शीर्षकै आइरहेको छ नि।
के अरे बिल त काट्यो कि बिल मात्रै काटेर बसिरहेछ कि
यो न सुन्नु नि मेरो, उहाँले टिप्पणी उठाएको तपाईँकैमै ल्याउँछ कि उनले यो शीर्षक छुटेन।
मैले बुझेँ त। यो मान्छेलाई एकचोटि पठाइदिनु न,
ए बाबु, यो त हाम्रो सदस्य सचिव भयो नि त, हाम्रो सदस्य सचिव भयो नि त स्काउटको यो सुदन घिमिरे तपाईँ संरक्षक होइन, ऊ आएर 3-4 दिन नआएर यसो गरेको के संयोजक म हो नि त, तपाईँ संयोजक होइन।
हो त्यही त त्यो मान्छे एकचोटि यहाँ यो ल ठिक छ, म हेर्छु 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 म हेर्छु के अरे तपाईँ हेर्छु म एकछिन के अरे यहाँ त आएको छैन नि त।
यो नगरौँ न मेसर, यो 3 दिन 4 दिन भयो त नि आएको। मसँग आयो नि त, म संयोजक हो, तपाईँ संयोजक हो भने कि समितिको गरौँ न यो कि न।
ठिक छ, म हेर्छु म हेर्छु म हेर्छु भन्दैछु त, यहाँ राखौँ न एकचोटि।
मैले
पाइँदैन। हर्क साम्पाङ मुर्दाबाद, दादागिरी चल्दैन।
अनि यसरी मान्छे बोलाएर अफिसमा घेर्न थाल्नु भने त त्यो त राम्रो हुँदैन होइन। सरकारको नेतृत्वले त्यसो गर्न मिल्दैन भन्ने कुरा म राख्छु है त।
देश ठुलो कि पार्टी ठुलो? देश ठुलो। मेयर हर्क साम्पाङ तलमाथि के भने जिम्मेवारी यहाँ नगरपालिकाको सबै हुन्छ।
योजना गरिसकेको योजनालाई नगरपालिकाको इन्जिनियर प्रयोग गरेर इस्टिमेट गर्न लाएर काम अगाडि बढाउने एउटा वैधानिक प्रक्रियामा छिराएर पहिले भइसकेको कामको पैसा भुक्तानी गर भनेर चाहिँ प्रमुख प्रशासकलाई भन्नुभयो। हामीले प्रमुख प्रशासकले गरे पनि गैर कानुनी काम चाहिँ गरेको हामीले गऱ्यौँ, गर्न लाग्यो भने त्यो नमान्नु, त्यो नगर्नु, त्यो पनि गैर कानुनी काम हो। संस्थागत निर्णय गरेको कामहरूलाई गर्न सकिन्छ, बजेटको किताबमा भएको कुराहरूलाई काम गर्न सकिन्छ। बजेट
निम्ति उत्तेजित बनाउने काम गर्नुहुन्छ भने खबरदार, यसको हामी जिम्मेवार स्वीकार्दैनौँ। यदि भोलि यो धरान नगरपालिकाको जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरूले कुनै किसिमको अभद्र व्यवहार गर्यो भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ। पार्टी माओवादी केन्द्र र यहाँ भएका राजनीतिक दलहरू तपाईँहरूको नाटक।
अवस्था छ। तपाईँहरू
यहाँ दिनरात भोक तिर्खा नभई मेयर साहब भात खानुहुन्न, अहिले भात पनि नखाउनु भएको छ। यति लागि देशको लागि लड्नु भएको छ। किन बुझ्नुहुन्न? यहाँ सबैजना यहाँ नगरपालिका चलाउनु पर्छ।
आन्तरिक कुरा हो, हाम्रो आन्तरिक कुरा हो कि हामी आफै मिलाइहाल्छौँ है।
मिलेर आउनु सबैजना।
हामी आन्तरिक हाम्रो कुरा हो, हामी आफै मिलाइहाल्छौँ। तपाईँहरू काम चाहिँ सक्यो कि सकिएन? यता
आन्तरिक कुरो चाहिँ हो, तर तपाईँलाई थिचोमिचो गर्छ भने हामी सहेर बस्दैनौँ है।
मेरो विदेशबाट पनि भनिरहेको छ, मेरो हर्क साम्पाङ के भयो भने हामी छौँ भनिरहेको। बुझ्नुपर्छ यहाँको नेताहरूले।
ठिक छ।
त्यसरी तपाईँलाई एक्लै पारेको हेर्नु पाएन नि त, एक्लै छ भनेर हेप्नु पाएन, एक्लै छ भने हेप्नु पाएन क्या। तपाईँको साथमा हामी छौँ कि तपाईँ नडराउनु क्या।
हरेक मान्छेलाई, हरेक यता सुन्नु न, हरेक मान्छेलाई चाहिँ नि के छ भने नगरपालिका तपाईँहरू सबैजनाको हो, यो मेयरको, उपमेयरको अथवा वडा अध्यक्षको अथवा कर्मचारीहरूको मात्रै नभएर तपाईँ हामी सबैजना सार्वजनिक अफिस हो होइन। यहाँ सबैजना आउन होइन, तपाईँको छैन सेवाको लागि विभिन्न मागका लागि आउन जान पाइन्छ, यो केही छैन। त्यसमा आउँदाखेरि कुनै अन्यथा हामीले मानेका छैनौँ। तर के छ भने हामी यो आन्तरिक हाम्रो चाहिँ छ, त्यसलाई हामी मिलाउँछौँ। अहिले तपाईँहरू जाँदाखेरि पनि छ होला
होइन नि, हामी बस्छौँ नि सर।
होइन, म पनि हिँडेको छैन कि
हेर नि
तपाईँ यहाँ बस्नुहुन्छ भने हामी पनि बस्ने हो।
हामी बस्ने हो नि, तपाईँ बस्ने बस्ने हो नि। हामी कहाँ तपाईँलाई छोडेर जाने कुरो हुँदैन नि, तपाईँलाई छोडेर जाने भने किन
तपाईँ हुँदैन। हामी
कुनै पनि पार्टी
म पनि अब जान्छु।
तपाईँ घर जानुभयो भने हामी पनि घरै जान्छौँ। नभए त हामी पनि यहीँ बस्ने, यहीँ बस्ने, रातभरि।
धेरै श्रमदाताहरू आउनु भएको थियो र यहाँ प्रहरी पनि आइसक्नु भएको छ। र यसरी हाम्रो मेयर साहेब चाहिँ अब जान लागेको अवस्था नगरपालिकाबाट। र यसरी सबै श्रमदाताहरू एक्कासी यहाँ नगरपालिकामा आइसकेपछि।
हामी आवश्यकता परेको खण्डमा, आवश्यकता पर्यो भने मेयर साहबसँग हामी कुरा गरेका छौँ। एउटा तर त्यति ल्याएको चाहिँ हामीसँग पनि छ। हामी न त तपाईँलाई विनय गर्न आएको, कमसेकम गरिरहेको काम चाहिँ यही गर्नु होइन, गरिरहेको काम चाहिँ कमसेकम स्टप नगरिदिनुहोस् भनेर बिन्ती गर्न आएको। हामी बिन्ती गर्न आएको क्या, हामी त्यस्तो केही पनि होइन। हाम्रो पनि समस्या चाहिँ तपाईँले हेरिदिनु पर्यो भन्नु। सुन्नु, यो मामिलामा तपाईँहरू एकजना मान्छे राख्नुहोस्, दुईजना राख्नुहोस्, तिनजना राख्नुहोस्, तपाईँहरू बाहिर गइदिन अनुरोध गर्छु। तपाईँको प्रतिनिधि राख्नुहोस्, कुरा गर्छु।
हुन्छ, त्यसो गर्नु।
अहिले कराउने हल्ला गर्ने, अब अहिले कराएर मिडियामा हल्ला गर्ने बित्तिकै मेयर साहबले पक्षमा माल बनाउन आउनुहुन्छ भने म होइन, के भन्नुभयो भन्नु त नमस्कार गरेँ। लु म चाहन्छु त्यही। अहिले म चाहन्छु त्यही। ल गर्नु, ल गर्नु। सुन्नु, यो सुन्नु न, यो सुन्नु न, मैले सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न, यो कुरो नि मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।